अस्ति भर्खर करिब 15-20 दिन अगाडि महाविपत्ति बेहोरेर फेरि हामीले त्राण पाउँदै गर्दा अहिले तुरन्त फेरि अर्को विपत्ति आइपर्ने जोखिम देखिएको छ। त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि, त्यसको प्रतिकारको लागि चाहिँ हामी पूर्ण रूपले पूर्व तयारी गरेका छौँ। विशेषतः जिल्ला प्रहरी कार्यालय लगायत मातहत सम्पूर्णबाट चाहिँ यो विपदमा हुन सक्ने सम्भावित जोखिम क्षतिलाई न्यूनीकरण गर्नको लागि र तुरन्त खटिने र परिचालन हुनको लागि चाहिँ पुरै तयारी अवस्थामा चाहिँ छौँ। र तपाईँले जुन प्रश्न राख्नुभयो, मेची राजमार्गलाई चाहिँ सुचारू गर्नको लागि हामीले के उपाय गरेका छौँ र गर्न सक्छौँ भन्ने, अहिले पनि हामी फिल्डमै छौँ। हाम्रो सडकको डिई साहब पनि हुनुहुन्छ, म आफै पनि यहीँ छु। आज लगभग हामी 3-4 घन्टादेखि यही राजद्वारी सडकमा छौँ र हाम्रो यो मेची हाइवेको सबभन्दा चाहिँ कठिन स्थान भनेकै राजद्वारी खण्ड हो। र जुन यो हुन सक्ने जुन 15 गतेसम्मको बर्खाको जोखिम, झरीको जोखिम भन्ने कुरा आइरहेछ, त्यसबाट चाहिँ त्राण पाउनको लागि हामीले सकेसम्मको प्राविधिक रूपले पनि हाम्रो म्यानुअली पनि यसलाई चाहिँ सञ्चालन गर्न हामी प्रयत्नशील छौँ। अहिलेसम्म चालु छ र यसलाई चाहिँ थप नबिग्रोस्, थप मानवीय क्षति नहोस्, सवारी साधनहरू नफसुन्, यात्रुहरूले दुःख नपाउन् भनेर हामीले हिजोदेखि नै सूचना जारी गरेका छौँ कि बेलुका 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म चाहिँ सबै सवारी साधनहरूलाई चाहिँ बन्द गर्ने राजबली खण्डमा। यो कुरा चाहिँ हामीले सम्प्रेषण गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयले सूचना पनि सम्प्रेषण गरेका छ र सडक डिभिजन कार्यालयले पनि सूचना जोखिम हुन सक्ने सम्भावित सडकहरूलाई चाहिँ कोड गरेर सूचना जारी गरिसकेका छ। तिनै सूचनाहरूलाई हामीले पनि फेरि जिल्ला प्रहरी कार्यालयले पनि त्यसलाई हामी पुनः सम्प्रेषण गरेका छौँ र कन्टिन्युस यहाँ 24 घण्टा हामीले चाहिँ प्रहरी ड्युटी खटाएका छौँ। सम्भावित जोखिम न्यूनीकरण गर्नको लागि प्रहरी ड्युटी खटाएका छौँ र कसैले पनि त्यो ड्युटीलाई अथवा चाहिँ जबरजस्ती गरेर लापरवाही गरेर चाहिँ यस्तो पहिरोमा राति छिर्नुभयो र पानी आएको बखतमा पहिरोमा पर्नुभयो भने अस्ति एउटा इभी फस्या थियो, त्यसरी राति 3 बजे हामीले मान्छेहरूलाई रेस्क्यु गरेर लगेर चाहिँ बचायौँ। त्यस्तै परिस्थिति आउन सक्ने हुँदा यहाँहरू मार्फत पनि सबै नागरिकहरूलाई, सडक प्रयोगकर्ताहरूलाई, यात्रुहरूलाई, सडक सवारी साधन सञ्चालक र चालकहरूलाई चाहिँ यो सूचना सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यही प्लेटफर्म मार्फत। र सँगसँगै हामी यो हाइवेलाई चाहिँ सुचारू गर्नको लागि हर सम्भव जुनसुकै बेला जुनसुकै बखत पनि खटिने गरी तयारी अवस्थामा छ।